हाम्रो पक्षबाट पनि हामी दुईजना डिपार्टमेन्टको स्टाफहरू छौँ अनि हाम्रो तर्फबाट पनि यहाँहरूलाई हामी खदा लगाएर एकदमै हार्दिक धन्यवाद भन्न चाहन्छौँ।
PBSSD, Paschim Bengal Society for Skill Development को इन्टरभेन्सनमा उत्कर्ष बङ्गला स्किममा चाहिँ हामीले unemployed youth, school drop out student अनि इन्ट्रेस्टेड स्किल डेभलपमेन्टलाई लिनको निम्ति जति पनि स्किल डेभलपमेन्ट ट्रेनिङलाई लिनको निम्ति इन्ट्रेस्टेड क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूलाई हामी फ्री अफ कस्ट ट्रेनिङ दिने गर्छौँ, जसमा चाहिँ हाम्रो एन्टायर डिस्ट्रिक्ट दार्जिलिङभित्र अलमोस्ट 17वटा ट्रेनिङ सेन्टरहरू छन्, जसमा चाहिँ हामी विभिन्न प्रकारको ट्रेनिङहरू उहाँहरूलाई दिने गर्छौँ। अनि यो चाहिँ एक्चुअलमा चाहिँ ट्रेनिङको लागि चाहिँ फ्री अफ कस्ट हो, तर गभर्मेन्टले चाहिँ जुन चाहिँ ट्रेनिङ प्रोभाइडरहरू जसले चाहिँ ट्रेनिङ इम्पार्ट गर्छ, उहाँहरूलाई चाहिँ सर्टन उनीहरूको कोर्स फीहरू चाहिँ पेमेन्ट गरेको हुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा सब्सिडाइज यो चाहिँ एउटा ट्रेनिङ मोड्युल हो। अनि यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हाम्रोमा 250वटा भन्दा बेसी कोर्सेसहरू छन्, जहाँनिर चाहिँ हाम्रो ट्रेनिजहरूले डिफ्रेन्ट डिफ्रेन्ट डोमेनमा अथवा सेक्टरमा उहाँहरूले कोर्स गर्न सक्नुहुन्छ। अनि आज चाहिँ हाम्रो यो डिट मिरिकको यो दुईवटा ब्याचहरू जो प्रिभियसली डेटा इन्ट्री अपरेटर डेस्कटपको जुन चाहिँ कोर्स भएको थियो, त्यसको चाहिँ आज सर्टिफिकेट प्रोग्राम हो। यो चाहिँ गभर्मेन्ट रिकग्नाइज सर्टिफिकेट हो, जसले चाहिँ अब all over India as well as अब अब्रोडमा पनि थुप्रोवटा हस्पिटल रिलेटेड कोर्स सर्टिफिकेटहरू हाम्रो सेन्टरबाट अथवा उत्कर्ष बङ्गला स्किमको अन्तर्गत पाएकाहरूले बाहिरपट्टि उनीहरूले प्लेसमेन्ट अथवा जब प्लेसमेन्टहरू पाइराखेको छ।
र हालसम्म अहिले तिनवटा ब्याचले गरिसकेको छ।
दुईवटा ब्याचले।
दुईवटा ब्याच कम्प्लिट भयो, थर्ड ब्याच पनि सायद स्टार्ट भएको छ होला, होइन? अन्य कुन चाहिँ कोर्सेसहरू चाहिँ एभाइलेबल छ? जस्तै अहिले डिसिए साथै डाटा एन्ट्री अपरेटर भनेर हामीले सुनेको थियौँ। अन्य कुनै कोर्सेसहरू छ जो अब आउँदो विद्यार्थीहरूको लागि कुनै नयाँ कोर्सेसहरू छ कि, प्रोजेक्टहरू छ कि?
अब यो डिट मिरिकको थ्रुबाट चाहिँ अहिले उहाँहरूले आइटी सेक्टरलाई नै फोकस गरिराख्नु भएको छ। इन फ्युचरमा अब आइटी सेक्टरमा पनि थुप्रोवटा कोर्सहरू छ, जस्तै अहिले एकाउन्टेन्सी, ट्यालीको कोर्सहरू छ। अब यहाँ हाम्रो डिट मिरिकको डाइरेक्टरले उहाँले यो इनिसिएटिभ लिनुभयो भने आउने दिनहरूमा यो कोर्सहरूलाई पनि हामी मिरिकमा एक्सप्लोर गर्न सक्छौँ गभर्मेन्टको थ्रुबाट। त्यसबाहेक अब इन जेनरल अरू अल ओभर हाम्रो डिस्ट्रिक्टमा भन्नु हो भन्दाखेरि हाम्रो थुप्रोवटा कोर्सेसहरू छ, जस्तै टेलरिङको छ, पिकल मेकिङको छ, जो चाहिँ एसएचजी वुमेनहरूले प्रायः प्रायः गर्ने गर्छ, मसरुम कल्टिभेसनको छ, त्यसै गरेर होटल म्यानेजमेन्ट, हस्पिटालिटी इन्डस्ट्रीमा थुप्रोवटा, जस्तै फुड एन्ड बेभरेज, स्टिवर्डको, रुम एटेन्डेन्टको कोर्सेसहरू छ। त्यसबाहेक हाम्रो अहिले दार्जिलिङमा टुरिज्म, जुन चाहिँ हाम्रो एउटा इम्पोर्टेन्ट एउटा सेक्टर छ, त्यसमा पनि टुरिस्ट गाइडको कोर्सहरू पनि हामीले आउने दिनहरूमा हामी गर्न लागेका छौँ। अनि त्यसबाहेक अन्य थुप्रोवटा इलेक्ट्रिसियन, प्लम्बिङको कोर्सेसहरू पनि एभाइलेबल छ।
नमस्ते है, सबै मिडिया पार्टीलाई, सबलाई पनि मेरोबाट नमस्ते छ। घर घर लौरेको है, हाम्रो डाइरेक्टर सुनिल साहब हुनुहुन्छ। साथै घर घर लौरेलाई के भन्नुहुन्छ भने म चाहिँ सबैलाई नै घर घर लौरेमा आऊ त म भन्नु सक्दिनँ है। के भन्छ, घर घर लौरेबाट गएको नानीहरू चाहिँ हामी चाहिँ हर घरमा एउटा लौरे हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा ठुलो लक्षण छ। र तकरिबन कतिजनाले अब त्यो हाम्रो मिडिया थ्रुबाट कतिबाट उयो गरेर चाहिँ आएको पनि छ, गर्दै पनि छ नानीहरू। र म सबैलाई भन्न चाहन्छु, पढेपछि चाहिँ एउटा कामै पाउनुपर्छ, काम गर्नुपर्छ भन्ने एउटा उत्साहले नै आएको हुन्छ। जस्तो आज सर्टिफिकेट वितरण भएको थियो है, त्यसमा पनि यो नानीहरूले अब यो सर्टिफिकेटको भ्यालु गर्नु पऱ्यो, के को लागि गरेको छु र यो सर्टिफिकेट पाएर चाहिँ मैले के गर्नुपर्ने रहेछ, होइन? अब कम्प्युटर सिकेपछि कम्प्युटरमा उसले कम्प्युटरकै काम गर्नु पऱ्यो, दिमाग जस्तो लगाउनु पऱ्यो। र सबैलाई म भन्न चाहन्छु, अहिले पनि मौका छ घर घर लौरेमा पनि, र पुरा भ्याकेन्सी खुलेको छ अहिले अग्निवीरको। नानीहरू आउनु चाहनु भनेदेखि मौका छ। नोभेम्बर 11, 12, 13, 14सम्म यिनीहरूको फिजिकल छ र उहाँहरूले सबैले नै अब यो 6-7 तारिकदेखि अनलाइन फर्म भरेको छ, उहाँहरू चाहिँ आउनु सक्नुहुन्छ भन्दै म सबलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। धन्यवाद।